आजकल हामी सकारात्मक सोचको कुराहरू गरिरहेको छौँ, तर सकारात्मक सोचले नै हाम्रो जीवनमा अथवा भनौँ कोषहरूलाई अथवा स्वास्थ्यलाई अत्यन्त राम्रो गर्छ भन्ने कुरामा के हामी सचेत छौँ त? यदि यो कुरालाई हामीले भित्रबाटै हृदयगम गर्नको लागि चाहिँ हामीले साइन्टिफिक पर्सपेक्टिभलाई पनि हेर्न सक्छौँ। जस्तै यहाँलाई थाहा छ हाम्रो ब्रेनको सिस्टमहरू अन्तर्गत फ्रन्टल लोब छ हाम्रो जो निधारको अघिल्लो पार्टमा, त्योभन्दा भित्र चाहिँ हाम्रो लिम्बिक सिस्टम छ। यी दुईटै सिस्टमलाई मात्र हामीले बुझ्यौँ भने पनि यसले हाम्रो ऊर्जा, हाम्रो ओभरअल स्वास्थ्यमा के प्रभाव पार्छ भन्ने कुरा हामी सहज बुझ्न सक्छौँ। फ्रन्टल लोब यानि कि थिङ्किङ ब्रेन पनि भनिन्छ। यसले हाम्रो तर्क, बुद्धि, विभिन्न कुराहरू सोच्ने, संश्लेषण, विश्लेषण गर्ने कुराहरू चाहिँ यो अगाडिको हाम्रो फ्रन्टल लोबले गर्छ, जसले हामीले थिङ्किङ ब्रेन भन्न सक्छौँ। र यो सँगै भित्र जब एउटा लिम्बिक सिस्टम छ, त्यहाँनिर धेरै आमिगदालादेखि लिएर धेरैवटा जुन अङ्गहरू पनि त्यो भित्र पर्छ, ती सारा क्षेत्रलाई चाहिँ हामी त्यो सिस्टम प्रणालीलाई हामी लिम्बिक सिस्टम भन्छौँ, जसलाई चाहिँ हामी भावनात्मक अर्थात् डुइङ अर्थात् फिलिङ ब्रेन पनि भन्छौँ। यहाँ भन्न खोजेको कुरा के हो भने यदि हामीले कुनै कुरा सोच्दाखेरि सबैभन्दा पहिला फ्रन्टल लोबको काम हुन्छ भने त्यो सोच्न साथै विदिन ए सेकेन्ड, सोच्दा सोच्दा नै विदिन ए सेकेन्ड नै लिम्बिक सिस्टम प्रभावित हुन्छ। जस्तै मैले यहाँनिर अगाडि एउटा बाघलाई देखेँ, बाघलाई देख्न साथ मलाई एउटा थट्स के आयो, ला यसले त मलाई मार्छ होला अथवा यसले त मलाई झम्टिन्छ होला, यसले मलाई अब आक्रमण गर्छ होला। त्यो यति सेकेन्डभित्र भइसक्छ कि त्यो आउने बित्तिकै मेरो लिम्बिक सिस्टम प्रभावित हुन थाल्छ र मेरो मुटु धड्किन थाल्छ, मेरो चाहिँ टेम्परेचर बढ्न थाल्छ, मेरो मनमा चाहिँ झन्झन धेरै ठुलो प्रभावित हुन्छ, ऊर्जा ड्रेन होला, मेरो बिपी बढ्ला, मेरो सुगर बढ्ला। के को लागि त? Fight and flight mode active भयो, किनकि त्यो डेन्जर यानि खतरनाक जुन स्थानबाट म चाहिँ बाहिर निस्किनको लागि शरीरले एउटा एउटा सिस्टम तयार गरेको छ। त्यो टोटल सिस्टम चाहिँ हाम्रो लिम्बिकबाट भइरहेको हुन्छ। भन्न खोजेको मतलब यदि मलाई बाघले आक्रमण गर्न खोज्दा त्यो थट आयो कहाँबाट? फ्रन्टलबाट। त्यहाँ कहाँनिर थट आउन साथै डुइङ कहाँनिर भयो? लिम्बिक सिस्टममा गयो र म आत्तिएँ र म त्यहाँबाट भाग्छु, किनकि म त्यो बाघबाट बच्नको लागि। तर यहाँनिर आजकल हामी मनको बाघ भन्ने पनि चिज छ कि वनको बाघ त वनै कम भइसक्यो, बाघहरू पनि कम छ भन्ने हामी सुन्छौँ। तर यहाँ मनको बाघ आउन साथ भनेको मतलब मलाई कुनै पास्ट पेनफुल मेमोरी आयो, कुनै मेरो गलत सोच आयो भन्न साथ आउन साथै मैले मानौँ या नमानौँ त्यसले मेरो लिम्बिक सिस्टमलाई प्रभावित गर्छ। यानि कि मैले जे थिङ्किङ गर्छु त्यो डुइङ हुन साथै अब यसले त मेरो शरीरको हरेक कोषहरूलाई प्रत्यक्ष प्रभाव पर्छ, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्। मैले पोजिटिभ सोच्दा पनि मेरो न्युरो ट्रान्समिटरको मार्फतबाट डोपामिन, अक्सिटोसिन, एपिनेफ्रिन, मेलाटोनिन यस्ता राम्रा राम्रा हर्मोन पनि आउने भयो, किनकि मैले राम्रो सोच्न साथ डुइङ ब्रेनको काम, सिस्टमको काम के त भन्दा मैले जस्तो कुरा सोचेँ त्यही अनुसारको हर्मोन सेक्रेसन गर्नु। मैले नकारात्मक कुरा सोचेँ भने नकारात्मक कर्टिसोलहरू सिर्जना हुनु, त्यो पनि फेरि श्वास सत्य नै भयो। भन्नेको मतलब अब मेरो 80 बिलियन न्युरोन, 60 ट्रिलियन सेल्सको एउटा ठुलो पुञ्जबाट म बनेको छु भने मेरो सोचले मेरो हरेक सेल्सलाई चाहिँ इन्फर्मेसन जाने भन्ने कुरा त यो त नौलो भएन। अहिले एपिजेनेटिकको कुरा गर्ने हो भने, डाक्टर ब्रुस लिप्टनका कुराहरू सुन्ने हो भने हाम्रो अहिलेको सोच भनेको हाम्रो जिनको चाहिँ अभिव्यक्ति भनिन्छ। भनेपछि अब यदि मेरो सोच, मेरो व्यवहारहरू, मेरोलाई आउने भावहरू मेरो जिनको अभिव्यक्ति हो, मेरो जिनको एक्सप्रेसन हो भने मैले मेरो सोच र मेरो भावनालाई परिवर्तन गरेँ भने पनि जिनको सिस्टम नै परिवर्तन हुन सक्छ भन्ने एपिजेनेटिकले ल्याएको छ। यो कुराले चाहिँ हाम्रो जीवनलाई मिराकल रूपमा अगाडि बढाउन सक्छ। भनेको मतलब मैले सकारात्मक सोच राखेँ, मैले सकारात्मक ऊर्जाको चिन्तन गरेँ, सकारात्मक ऊर्जाको मैले अभ्यास गरेँ भने मेरो प्रत्यक्ष मेरो हरेक कोषहरू मात्र भएन अब कि मेरो डिएनए जिन्सको हरेक अल्गोरिदम पनि चेन्ज हुन सक्ने ठुलो असीम सम्भावना लिएर आएको छ। त्यस कारणले my dear friends, यहाँले सोच्नु भनेको सोच्नुको लागि मात्र हुनु भएन। मैले सोच्या त हो, आदर्श सरलाई के फरक पर्छ अथवा फल्नालाई के फरक पर्छ, उसलाई के फरक पर्छ, सोची त दिएँ भन्नेले भएन। तपाईँले सोच्नुभयो जानेर या अन्जानवश दिनभरिमा कति लगभग 60 देखि 70 हजार थट्सहरू आउँछ भन्छ न्युरो साइन्टिस्टहरूले। भनेपछि हामीलाई त एउटा सानो दुई तिनवटा घटनामा हामी केही कुरा हामीलाई आयो भने त्यही दुई तिनवटा घटनामा नै हामी दिनभरि लाग्छौँ। त्यत्रो 60-70 हजार थटहरू त कहाँ गयो कहाँ गयो भने चाहिँ हामी सजगतामा त हुँदैनौँ। पछि मैले चाहे जानेर सोचौँ या अन्जानवश सोचौँ, मेरो हरेक सोचले मेरो सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम सारा मेरो अझ भनौँ इनर्जी फिल्ड, मेरो अझ भनौँ औरामा नै प्रत्यक्ष प्रभाव राख्छ भनेपछि अब यो कति संवेदनशील विषय भयो। My dear friends, भर्खर मात्र हेर्दै हुनुहुन्छ भने तपाईँ टक्क अडिनुहोस् र सोच्नुहोस् कि मैले यतिखेर के सोचिरहेको छु।
सोसल साइट्सहरूको भित्ताहरू हामीले छाम्दै गर्दा अनेक खालको मेटाफोर रिफरेन्सहरू आइराख्दाखेरि, हाम्रो दिमागलाई गार्बेज बनाइराख्दाखेरि हेर्नुहोस् त, कुनै पनि एउटा थट्स तपाईँले बिहान बिहान सोच्नुभयो, देख्नुभयो कुनै पनि स्ट्याटस कसैको, त्यसले तपाईँको जेनेटिक प्याटर्नमा नै कति ठुलो धावा बोल्न सक्दो रहेछ। हेर्नुहोस् त, कति खतरनाक कुरा रहेछ, कति सेन्सिटिभ कुरा रहेछ। त हामी दिनभरमा कति कुरा त अननोइङली नोइङली सोचिरहेको हुन्छौँ भनेपछि सोचलाई नै परिवर्तन नगरिकन, भावलाई नै रूपान्तर नगरिकन मेरो जिन्दगी रूपान्तर हुनेवाला छैन। म जति भगवानको नाम जपुँ, जति गुरुको मैले पोजिटिभ कुरा गरौँ, जति ब्रह्माण्डीय ऊर्जाकै म कुरा गरौँ, त्यसले केही न केही त हुने रहेछ। किनकि ऊर्जाको कुरा गर्दा पनि मलाई राम्रो भाव आउने रहेछ। यो त साइन्टिफिक कुरा भयो नि। मैले पोजिटिभ थट सोचेँ, पोजिटिभ नै मेरो भित्र सिस्टममा चाहिँ आउने भयो, जुन लिम्बिक सिस्टममा। मैले नेगेटिभ सोचेँ, नेगेटिभ पनि आउने भयो। भनेपछि हामी याद गरौँ, हाम्रो इन्भाइरोमेन्ट पनि त म्याक्सिमम् नेगेटिभ नै छ। घर परिवारमा पनि अहिले कुरा हुने नेगेटिभ नै हो, देश विदेशमा सारा संसारमा कुरा पनि अहिले नेगेटिभ नै हुन्छ। भनेपछि हामी सजग हुन कति जरुरी रहेछ। यदि मैले गलत विचार म भित्र पठाएँ भने गलत भावना त हुने नै भयो नि। मैले सोच पठाउने बित्तिकै म भित्र नराम्रो भावना नआइदियोस् भनेर भगवानको मन्त्र जपेर हुनेवाला रहेनछ। जब मैले कुनै कुरा सोचेँ, त्यो त एउटा युनिभर्सल फ्याक्ट जस्तै कन मैले गलत सोचेपछि गलत इन्फर्मेसन त म भित्र जाने रहेछ। किन त्यो लिम्बिक सिस्टम भनेको त वफादार हो नि, हामीले यस्तो त गर्ने होइन, उसले मन गर्ने त्यो कुरा। त्यसले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ सजगता रहेछ। यदि म मेरो प्रत्येक थटप्रति अवेर भएँ, म हरेक मेरो कुराप्रति मैले सचेत भएँ, जागरुक भएँ, बोधमा रहेँ भने बल्ल मैले के कुरा पठाउने कि नपठाउने भन्ने कुराहरू बल्ल हुँदो रहेछ। अब अहिले मैले बार बार उदाहरण दिने यहाँले सुनिसक्नु भएको छ, कागतीको कुरा गर्न मात्र थालेको हुन्छु, तपाईँहरूको मुख रसाउन थाल्छ भनेपछि कुरा सोच्दा सोच्दै लिम्बिक सिस्टमले त्यहाँनिर रस त पठाइहाल्यो नि। मैले अमृतका कुराहरू गर्न थालेँ, कम्प्यासनको कुरा गर्न थालेँ, करुणा र मैत्रीको कुरा गर्न थालेँ भने त्यो करुणाको रसहरू पनि त भित्र आइहाल्छ नि। तर हामीलाई चाहिँ किनभने करुणाको रसको अनुभव कम छ र हामीलाई चाहिँ कागतीको रस र नमिठा रसहरू धेरै हाम्रो दिमागमा आइरहन्छ। त्यही भएर हामीलाई गलत कुराहरू, गलत भावनाहरू, नकारात्मक कुराहरूले चाहिँ बढी हामीलाई, ती विषादहरूले चाहिँ बढी हामीलाई आकर्षण किन गर्छ? हाम्रो एक्सपिरियन्समै त्यही छ, हाम्रो स्मृतिमै त्यही छ। त्यस कारणले म यही कुरा भन्छु कि हामी यदि सजग भयौँ भने, हामी हरेक कुराप्रति सजग, प्रत्येक सोचप्रति पनि हामी यति सजग हुन जरुरी छ कि मेरो हरेक सोचले मेरो जिन्दगी मात्र होइन, मेरो भविष्यलाई पनि अर्थ राख्दो रहेछ। किन? मेरो हरेक लाग्न सक्ने मेरो असाध्य असाध्य रोगहरू, जीवनशैलीका रोगहरू, मेरो समृद्धिका कुरा, मेरो सम्बन्धका कुरा, मेरो जीवनको आयु बढाउने कुरामा पनि मेरो सोचले अर्थ राख्दो रहेछ। सो आजबाट हामी यति कुरा थाहा पाइसकेपछि हामी के गर्न सक्छौँ त? अब हरेक समय हामी जागरुक हुन सक्छौँ, सचेत हुन सक्छौँ। त्यसको लागि मैले चाहेर हुँदैन, किन त मसँग त त्यो प्याटर्न त वर्षभरि मात्र होइन नि, जन्मेर आजसम्म पनि मसँग त्यही प्याटर्न छ नि। मैले सजग भएर जीवन त जिएको छुइनँ। त्यसको लागि चाहिँ अब हामी आँखा बन्द गरिकन, ध्यान गरिकन आफूलाई गोदलिएर हेऱ्यौँ भने म भित्र त्यो अटो चलिरहने, अटो पाइलटको रूपमा चलिरहने त्यस्ता धेरै विचार र भावना निरस ल्याउने अथवा नकारात्मक ती इमोसन्सहरू के के रहेछन् भन्ने कुरा जान्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, त्यसलाई थेरापेटिक पर्पोजबाट हिल गर्न सक्नुहुन्छ। त्यसको लागि meditation one of the best remedy हुनसक्छ, होइन? मेडिकेसनभन्दा मेडिटेसन चाहिँ एकदम राम्रो हुनसक्छ। त्यही भएर त म डाक्टर बीएम हेर्जेलाई यहाँनिर सम्झिरहेको छु। उहाँले भन्नुहुन्छ कि आईको ठाउँमा उही मात्र लगायौँ भने इलनेसको ठाउँमा वेलनेस हुन्छ अरे। That means यदि म भन्नुभन्दा हामी भन्यौँ भने स्वास्थ्यको कुरा अझ राम्रो हुँदो रहेछ रोगको कुरा भन्दा पनि। भनेपछि रोगलाई स्वास्थ्यमा कन्भर्ट तब हुन सक्दो रहेछ कि करुणाको कुरा। यहाँनिर म भन्न साथ के भयो त, मेरो पर्सनल आइडेन्टिटीको कुरा आयो। तर मैले चाहिँ यदि होलिस्टिक अप्रोचको तुलनामा अथवा भनौँ न ग्लोबल कन्सेप्टबाट मैले सोचेँ भने चाहिँ त्यहाँनिर त करुणा आउने भयो। सबैजना म नै हो भन्ने फिल भएको सट्टा सबैजना हामी नै भन्ने हिसाबले सोच्यौँ भने एउटा व्यक्तिसँग हामी झगडा पनि गर्न सक्दैनौँ, एउटा व्यक्तिलाई नराम्रो पनि सोच्न सक्दैनौँ। कति राम्रो कुरा डक्टरले भन्नुभएको छ हेर्नुहोस् त, कि म भन्ने ठाउँमा हामीलाई जोड्यौँ भने इलनेसको ठाउँमा वेलनेस हुनसक्छ। सो हाम्रो प्रत्येक विचार र भावमा हामी सचेत हौँ र हामीभित्रको त्यो प्याटर्नलाई बदल्यौँ, पक्कै पनि यसले जीवन बदलाव ल्याउँछ।